शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
हामीलाई पनि एकदम नरमाइलो लागेको छ, सोचे जस्तो गर्न सकिएन टेक्निकल्ली, तर अब त्यो टेक्निकल एरर भनेको हामीले गरेको एरर होइन। So all we can say sorry and hopefully next सिजनमा यो गल्ती दोहोरिँदैन।
क्राउडहरू होइन?
क्राउड एकदमै धेरै थियो हैन, गर्मी एकदमै।
गर्मी भयो के भयो ल?
हजुर,
बाहिर लाठीचार्ज भएर मान्छे पुरा पुलिस आएर है भागम भाग।
तिमी पनि जाऊ न, तिमी पनि उता जाऊ।
घाइते भएर होइन।
सन्ध्या जोशी सन्ध्या जोशी भनेर मान्छे भाग्यो।
सन्ध्या जोशीको ड्रेसअप नै एकदम खतरा नै थियो त्यो त्यतिखेर होइन
खतरा चिसो चिसो हावा गाइदिएको त त्यहाँको माहौलै चिसो चिसो भयो।
है?
तातो तातो हावा नै होइन, पुरै चिसो भयो। अब धेरै राम्रो पनि थियो होइन, कति कुरा नराम्रो पनि भयो। बाहिरबाट एकदमै धेरै मान्छेहरू जो चाहिँ हेर्न पाउनु भएन।
पुलिसको लाठी चार्ज भएको भन्ने पनि हामीले हल्ला सुन्यौँ।
त्यो त नेपाल आइडलको क्रेज हो।
हामीले एक्सपेक्ट गरेको भन्दा एकदमै ठुलो थियो क्राउडको जमात एन्ड we really happy. त्यहीँ बस्ने नेपालीहरूले पनि उहाँहरूले विटनेस गर्नुभएको सबैभन्दा भव्य नेपाली कार्यक्रम भनेर भन्नुभयो।
जहिले पनि हामी यहीँ आएर खिच्छौँ सर।
हामी चाहिँ एकदम खुसी छौँ अनि I think it's a successful भयो इभेन्ट।
एक्लै आइरहेछ त।
हेलो गाइस,
कस्तो भयो कन्सर्ट उता?
राम्रो भयो, एकदमै रमाइलो भयो। कति बेला आयो तिमी?
हामी त 1.5 घन्टा भयो।
एकदम रमाइलो, धेरै मजा आयो।
के के भयो, किन प्रसारण नभएको रहेछ, के बुझ्नुभयो?
अलिकति टेक्निकल मिस्टेक होला सायद, त्यसले अलिकति बोर गरायो है, लाइटको भएर नेट स्लो रहेछ त्यहाँ, सोचे जस्तो भएन नि अलिकति।
अहिलेको टिममा चाहिँ को को आउँदै हुनुहुन्छ नेपाल?
अहिले उल्सन अनि सन्ध्या, मेनुका, म अनि अरू हाम्रो म्युजिसियन टिमहरू भयो, क्यामराम्यान आएर रिमाजी, अरू टिम भोलि आउनुहुन्छ।
अनि रिमाजी पनि हो? ए एकछिन।
हाम्रो म्युजिसियन टोली कतारमा एकदम धमाल मचाएर आउनुभयो, पुरा धमाल, मान्छेहरू भिड पुरा उर्लेर होइन। भित्र त स्टेडियममा त बस्ने ठाउँ थिएन है,
के के भयो त्यहाँको भनिदिनु न।
मान्छे नअटेर यति धेरै।
18,000।
Menuka, Menuka, welcome to Nepal. अलि यता आऊ। कस्तो भयो प्रोग्राम?
एकदम रमाइलो,
1 लाख।
अनि कस्तो भयो तिम्रो उताको बसाइ, तिम्रो त्यहाँको प्रोग्राम कन्सर्टहरू?
एकदम रमाइलोसँगले बित्यो बसाइ, एकदम रमाइलो भयो।
पछाडि आउनु
अलि अगाडि अगाडि धेरै भयो हो। अनि त्यहाँको एक्सपिरियन्स बताइदेऊ, कस्तो भयो क्राउडहरू होइन?
क्राउड एकदमै धेरै थियो होइन, गर्मी एकदमै।
गर्मी भयो?
हजुर
कहाँ कहाँ घुम्यौ, कता कता घुम्यौ?
हजुर, अब घुम्न त त्यस्तै हो, प्रोग्राममा गयो, प्रोग्राममा प्र्याक्टिस अलिकति व्यस्तै भएको, त्यही भएर।
अहिले हामी यहाँ म्युजिसियन टोलीहरूसँग मेनुका बहिनी, सुरज थापा अनि हाम्रो रूपेशजी, हाम्रो ड्रम प्याड, हाम्रो कस्तो नाम के अरे हजुर म्युजिसियन टोलीहरूसँग छौँ अहिले भर्खर।
हजुर हजुर, निस्क्ने होइन हामी, निस्क्यौँ होइन।
हाम्रो टेक्निकल टोली दाइ बोल्दै नबोली गइहाल्यो।
ए
सबको मुड बनाएको छ।
यता यता यता।
Gulsan Shrestha welcome. Sandhya Joshi.
Sandhya Wilson कस्तो भयो प्रोग्राम?
रमाइलो भयो।
सन्ध्या यता हो।
Was a grand concert.
अनि किन हतार, किन हतार?
गुलसनले यस्तो पर्फर्मेन्स हाने कि पुरा फ्यानहरू त्यहाँ बेहोस भएर
ल हामी तिनजना हेर अलि यता आउनु
सन्ध्याको गीत सुनेर त त्यहाँ लाठीचार्ज भयो,
हो। के के भयो ल?
बाहिर लाठीचार्ज भएर मान्छे पुरा पुलिस आएर है भागम भाग।
6-7 घाइते भएर होइन,
तिमी पनि जाऊ न है, तिमी पनि उता जाऊ।
सन्ध्या जोशी सन्ध्या जोशी भनेर मान्छे पागल।
सन्ध्या जोशीको ड्रेसअप नै एकदम खतरा नै थियो त्यो त्यतिखेर होइन
खतरा चिसो चिसो हावा गाइदिएको त त्यहाँको माहौलै चिसो चिसो भयो।
है?
तातो तातो हावा नै होइन, पुरै चिसो भयो।
त्यहाँको एक्सपिरियन्स कहाँ कहाँ घुम्नुभयो होइन?
मेरो बारेमा किन मेरो बारेमा?
अनि विल्सनले गर्दा चाहिँ के भयो?
मेन आजको
आजको आकर्षण उहाँ हुनुहुन्छ।
हो दाइ, यहाँ हेर, यहाँ फुलमालाले यो रोशनलाले
त्यहाँको एक्सपिरियन्स सुनाउनुहोस् न। तपाईँहरू त्यहाँ कन्सर्टको लागि जानुभयो, फर्स्ट दिन त्यहाँ पुग्ने बित्तिकै के के गर्नुभयो?
अब सुरजले चाहिँ सन्ध्याको बारेमा भन्नुभयो, अब सन्ध्याले चाहिँ सुरजको बारेमा भन्नु पऱ्यो, के के भयो त्यहाँ सुरजले गाउँदा?
होटल गयो, This is grand मल गयो होइन, कन्सर्ट हुने ठाउँ।
सुरज दाईको पर्फर्मेन्स एज युजुअल एकदम बवाल भयो होइन।
वाज अ असम क्राउड है, अहिलेसम्म नदेखेको crowd. It was a dream for us.
crowd चाहिँ एकदम बवाल थियो। हजुरहरूले सरी लाइभ हेर्न सक्नु भएन टेक्निकल प्रब्लमले, तर एकदमै राम्रो थियो। पछि हेर्नुभयो होला, आफै हेर्न सक्नुहुन्छ। उल्सनको पनि त्यस्तै नै खतरा, सबैको बवाल पर्फर्मेन्स थियो अनि क्राउड पनि एकदम राम्रो थियो।
कतिजना फ्रेन्ड भएको भिडियो पनि भेटेका थियौँ हामी, कतिजना फ्यानहरू है। अनि त्यसमा कस्तो त्यहाँ माहौल चाहिँ कस्तो भइरहेको थियो त्यहाँ?
अब धेरै राम्रो पनि थियो होइन, कति कुरा नराम्रो पनि भयो। बाहिरबाट एकदमै धेरै मान्छेहरू हुनुहुन्थ्यो जो चाहिँ हेर्न पाउनु भएन।
पुलिसको लाठी चार्ज भएको भन्ने पनि हामीले हल्ला सुन्यौँ।
त्यो त नेपाल आइडलको क्रेज हो, सबैजना हेर्नु
नेपाल आइडलको क्रेज भयो तर
एकदमै धेरै भिड थियो, त्यो भिडलाई कन्ट्रोल गर्न नै यति धेरै पुलिसहरू, त्यहाँको local police as well as हाम्रो आफ्नो भोलिन्टियर्सहरू हुँदा हुँदै पनि त्यहाँ धेरै भिडले गर्दा चाहिँ त्यस्तो भएको हो एक्चुली।
खास यो लाइभ नआउनु चाहिँ के कारण जस्तो बुझ्नुभएछ तपाईँलाई, के छ?
हजुर,
लाइभ चाहिँ किन नआएको जस्तो लाग्छ के?
लाइक त्यो टेक्निकल कुराहरू हामीलाई त्यस्तो नलेज भएन।
त्यही
अहिले को को आउनुभयो तपाईँहरू? अहिले को को आउनु भएको छ अहिले टिममा?
अहिले सुरज दाई, म, गुलसन अनि मेनुका भर्खर।
त्यति हो कन्टेस्टेन्टमा त्यति आउनुभयो?
हजुर, चारजना कन्टेस्टेन्ट त्यति, हाम्रो टेक्निकल टिम अनि क्यामेरा पर्सन्सहरू, म्युजिसियन्सहरू सबै आउनु भएको।
कोही
रिमा दिदी आउनु भएको छ, आइरहनु।
ए रिमा दिदीलाई चाहिँ कहाँ छोड्नुभयो तपाईँले?
आउनु
रिमाजी आउँदै हुनुहुन्छ
ए एकछिन है।
यहाँ होला रिमाजीलाई। अनि
Hello
Yes, hello, welcome.
hello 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 Rimaji,
हाम्रो मेन गिटारिस्ट दाई देवाशिष दाई।
how was the program?
ल भाइ एकछिन।
अलिकति प्रोग्रामको बारेमा अलिकति भनिदिनु त, के के हो, कस्तो हो, के के हो?
एकछिन, किन हामीले लाइभ हेर्न पाएनौँ?
हामीले भन्दा पनि तपाईँहरूले भन्नुहोस् न कस्तो भयो।
हामीलाई त एकदम नरमाइलो लाग्यो।
होइन, हामी त लाइभ हेर्न नपाएर एकदमै नरमाइलो भएको छ, दर्शकले पनि नरमाइलो मानेका छन्।
हामीलाई पनि एकदम नरमाइलो लागेको छ, सोचे जस्तो गर्न सकिएन टेक्निकल्ली, तर अब त्यो टेक्निकल एरर भनेको हामीले गरेको एरर होइन। So all we can say sorry and hopefully next सिजनमा यो गल्ती दोहोरिँदैन।
अरू अरू प्रोग्रामको बारेमा भनिदिनु के भएको थियो?
अनि त्यहाँको आज त्यहाँको प्रोग्रामको माहौल चाहिँ एकचोटि हामी इजाजत लिएर आएको हो सर।
हामी इजाजत लिएरै आएको हो, इजाजत लिएरै आएको थियौँ।
Thank you, thank you so much.
त्यहाँको एकचोटि माहौलबारे अलिकति थोरै भनिदिनुहोस् न।
एकदमै हामीले एक्सपेक्ट गरेको भन्दा एकदमै ठुलो थियो क्राउडको जमात एन्ड we really happy.
हजुर, हामी प्रेसबाट आएको हो होइन,
त्यहीँ बस्ने नेपालीहरूले पनि उहाँहरूले विटनेस गर्नुभएको सबैभन्दा भव्य नेपाली कार्यक्रम भनेर भन्नुभयो।
जहिले पनि हामी यहीँ आएर खिच्छौँ सर, जो आउँदा
हामी चाहिँ एकदम खुसी छौँ अनि I think it's successful भयो event.
तपाईँले गर्नु भन्दा
Thank you, thank you so much.
हस्, thank you.
सेल्फी नै खिच्नुहोस् न, लाइट छ। हामी जाउँ न त, कहाँ जाने हामी? यसमा?
तपाईँ कसलाई पर्खिने? Whom waiting you?
त्यो कति लाइटबाट
के अरे?